यसले हारेर 10 दिन उपवास गर्दै पनिसमेन्ट, मसित हारेर खुब ठुलो भएको थियो।
चाहिँ यता चाहिँ कति हुनुपर्छ, अर्कोमा कति हुनुपर्छ केटा? टोटल एमाउन्ट कति हुनु पर्यो?
जान्छ मलाई घर चिया खाएर फेरि सन्ध्याले चिया खानु।
निस्केन।
सो गुड मर्निङ गाइज, के छ खबर? सबजना आरामै हुनुहुन्छ होला। तर तपाईँको सचिन दाई चाहिँ आरामै हुन सकेन, किनभने रातभरि तास खेलेर अहिले यस्तो बिरामी बिरामी भइरहेछ निद्राले। आज बिहान हाम्रो अरे आज चाहिँ हाम्रो श्राद्ध थियो। अनि त्यसपछि म जान दिन्न कहाँ हो र, अनि श्राद्ध थियो, त्यो भएर त्यो भयो, त्यो भएर त्यसपछि श्राद्ध भएर त्यो भयो के, त्यो बिहान छिटो उठ्नु पऱ्यो, नुहाउनु पऱ्यो, के के गर्नु पऱ्यो। अनि त्यसपछि सुत्न पाइनँ राति 2 बजीसम्म तास, त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ फुपू दिदीलाई लिन जान लाग्यो। श्राद्धमा फेरि सधैँ हामी फुपू दिदीहरू जहाँ जहाँ हुनुहुन्छ, मथुरा यता रिठारुक कता कता पार्टी जता कतै फुपू दिदीहरूलाई लिन जाने काम चाहिँ मेरो हुन्छ। फुलसुल टिप्ने। अहिले फेरि रोहन सबिन ठुली मम्मीहरू कोही पनि आउनु भएको छैन, किनभने छुट्टै विशेष केही कारणवश आउनु भएको छैन। त्यही भएर दसैँमा पनि हामी मात्रै हुन्छौँ यहाँ टिका लाउनमा। हामी मात्रै त के, बाबा मम्मी म बस, बाबा मम्मीको हातको टिका मैले लाउने, त्यसपछि भ्याइयो मेरो दसैँ, त्यही हो अहिलेको दसैँ भनेको। त्यही भएर यसो घुमेर त्यो टिका मात्र लाएर रमाइलो होइन कि, यसो घुमघाम तास सास खेलेर रमाइलो गरेर दसैँ त्यसरी मनाउने भनेर म सोचिरहेको। त्यही हो। अब म फुपू दिदीलाई लिन जान लागेको मथुरा बेसी। अनि त्यही नै हो, भोलि चाहिँ टिका हो, तर यो भ्लग चाहिँ दसैँ तिहारको बिचमै आउँछ होला, दसैँ भइसकेपछि। तर आज चाहिँ हाम्रो जहिले पनि क्या दसैँको अघिल्लो दिन हाम्रो सराद हुन्छ कि, न त बोका काट्न हिँड्न पाइन्छ न त केही। दसैँ पछि काटे काट्यो कि त दसैँको 2 दिन अघि काट्यो भने काट्यो, नभए अहिले केटाहरू त बोका काट्न हुन लाखन्, म भने यता फुलपातीको काम यताउता सामान ओसार पोसार, रोहनहरू नभएपछि म एक्लै भएँ घरमा, अब मैले गर्नै पर्यो। त्यही भएर अहिले फुलले लिन जान लाग्यो, बाबुको स्कुटी लिएर जान्छु। अनि उता रिठारुक पछि जान्छु अहिले मेन गरिलाई लिन। जाम हिँड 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 फास्ट। मैले विष्णु दिदीलाई, केटीहरू भोलि आउँछन् कि टिका लाउन, आज पनि आउने भोलि पनि आउने, डर आयो अरे कि आउन। ल म विष्णु दिदीलाई लिएर आएर छोडेर फेरि मेन गाडीलाई लिन गएर लिएर आइसकेँ, लिन आइसकेँ। ज्याक चाहिँ अगाडि लगाइसक्यो, अनि विष्णु दिदीलाई छोडेर आयो, अहिले फेरि मेन गाडीलाई लिन आएको थियो, यो पनि फेरि छोड्न हिँड्यो। हिँड ल चल, तपाईँले चिनेन क्या ज्याकले। आइज आइज ल, यो पछाडि जान खोजेको कि हिँड हिँड ल। अब कोही छैनन् घर, रोहन सबिन कोही नि छैनन्। अब मेनका दिदी म विष्णु दिदी भइयो। अब बाबा सराद गर्दै हुनुहुन्छ। That's it. ए भ्याइएछ क्या हो, भ्याइएछ त्यो घर हेर्नु कस्तो हो।
गेम खेल्न त आउँछ।
यस्तो रमाइलो भयो एक्कासी यहाँ यो के ग्यालेरीको भाइ आएर पुरै यहाँ गेम खेलाउँदैछ, हातमा नमपालिस लाएर केटी भएछ यो। खै देखा यहाँ, ए खै पुरै केटी बन्न मन लाग्छ तँलाई।
ए यार होइन के मजाक गरेर आउनु खेल्ने यो तिरवाला गेम हो।
के हो
बिचमा ल यहाँ छुनुपर्छ बिचमा त्यो घटाउने को नम्बर ल 301 छ है, त्यसलाई घटाउने हो।
ल ल रोक ल।
301लाई घटाउने हो। 14 सबैलाई
यस्तो छ कि फेरि यहाँ, ए हातमा सबको पहेँलो पहेँलो टिका छ, भर्खर पूजा पनि भ्याइयो। अब
36 सेकेन्ड भएछ। अब वाइफाई त 50 पाइन्छ।
यहाँ बिचमा हाले पार के हुन्छ?
तिनीमा हाने पार त्यहाँ जति नम्बर छ त्यसको त्रिपल पाइन्छ।
वा फेल भइस् त, हेर यहाँ। अब यसले हारेर 10 चोटि उपवास गर्दै पनिसमेन्ट, मसित हारेर खुब ठुलो भएको थियो।
तपाईँले
अलि राम्रो यो भएन, पुरै फुल।
भयो भयो खेल्नु ल। अब कहिले
ल आइज। ए 30 गरा हो, 39 जित्छु कि यसलाई त जित्छु। बिचमा गराए त झन् भयो के काम।
गाइज मैले जित्दैछु हेर्नुहोस्। गरी गरी मलाई यहाँ कति 5 चोटि गराउन
अब यसले 5 चोटि अहिले कक बन्ने पालो थियो, ठगेर कक गरेन,
कभर गरौ। मलाई आउने गेम यो गेम खेल्न आउनु, यो गेममा उस गर्ने हो।
हारेर ठगो, हारेर ठगो, यसले हारेर ठगो।
आउनु त आउनु। यो गेममा यो बटन दाबेर सचिन दाइ, सचिन दाइ यो बटन दाबेर
अहिले यहाँ सब जम्मा भयो, बोका काट्ने टिमहरू सबै। अब मेरो लेभल अपग्रेड हुन्छ फेरि। अब केटाकेटी खेला, म यता ठुलासित जता नि मिल्छ। सो के छ गाइस, है उठेर फेरि यसो डुल्न भनेर खानासाना खाएर सन्धिखर्क जाने हो क्या यार म। त्यही भएर त यो लाएर आएको
अनि हिजो बुटोलबाट आएको, आज फेरि सामान किन्न भयो झन्।
मैले बिर्सेछु हिजो ल्याउन।
भुवानले कट्टु नबुझाइकन नआउने अरे, भुवानले कट्टु नबुझाइकन नआउने भन्छ।
टाउको टेक्नु पहिला काम छ। सन्ध्याको जाने काममा त्यही भएर म खेलौँ कि नखेलौँ सोचिरहेको, खेलेँ भने अहिले खेल्छु म।
धान र
ओए आशिषको ठुलो है तपाईँको भन्दा त। अनिलाई फेरि 12 हो कि 15 किलो अरे, 17 किलो दुब्लाएर एक वर्ष पनि होइन 5 महिनामा यस्तो छ। यहाँ म सन्ध्याको जाने भने पानीले छेपेर यिनीहरूले खाली खुट्टा दौड्ने बनाए। यो त आशिषको झन् ढिला हुन्छ कि भन्ने के फेरि।
ए लग्यो लग्यो, त्यसलाई त्यही जलाउने ठाउँमा लगिहाल्छ फेरि।
ल यसो छ नुहाइधुवाइ भयो हाम्रो। यसो भोक लाग्छ कि नुहाएपछि पौडी खेलेपछि फेरि हो कि नै?
होइन,
तर चिया खाने मन लागेको थियो। सन्धिखर्क जाने भनेको चिया खाने कुरा, यो सन्धिखर्कको अरू काम पनि थियो, जानियो। तर घर गएर कपडा फेरेर जानुपर्ने भयो, किनभने यहाँ फेरि यस्तो भइसक्यो, भित्रको डाम बाहिरै बसिसक्यो। त्यही भएर अब यो खाएर हामी घर जान्छौँ होला। घर गएर चिया खाएर फेरि सन्धिखर्क चिया खान।
निस्केन।
सन्धिखर्क आएको थियौँ तरकारी सरकारी लिन आशिष र म मथुराबाट सिधै। अनि आएको बेला यसो मौकाको फाइदा उठाऊँ भनेर। उतातिर त बाइक अब बन्द भइसक्यो, दसैँ लागेको गाउँमा त बन्द भयो सबै ग्यारेजहरू। यहाँ पनि बन्द बन्द थियो, गाडी धुने ठाउँमा आएर हुँदैछौँ। अनि तरकारी किनेर उता राख्यौँ। अब यहाँबाट सिधै हामी निस्किहाल्ने हो। अनि गएर बाइक थन्काइदिन्छु मैले, अब बाइक निकालिदिनु किनभने छोरो हुन्छ। अब यहाँबाट पनि उचालेर लाने कुरा हुँदैछ, उचाले भएर आशिषले मेरी पुतली चिटिक्कै परिन्। अब हामी चलिदिन्छौँ।
है 100सम्म त
यस्तो भइरह यहाँतिर है, अहिले दसैँ चलिरहेको थियो के अरे। अनि हामी उतादेखि सिधै आएर
चाहिँ यता चाहिँ कति हुनुपर्छ, अर्कोमा कति हुनुपर्छ केटा? टोटल एमाउन्ट कति हुनु पर्यो?
कति हो तपाईँको?
यहाँ 400 भयो होइन, 440 भयो होइन,
म अहिले बोल्ने मन नि लागेन अहिले, अझै त मेरोमा छ चल्नलाई एकछिनलाई।
1000
50 क्विट हो।
त्यही नै हो, अब यो यस्तो छ ह्याप्पी दसैँ।
यो त 100मा भयो, त्यो त मान्दैन त गर।
अनि यसो तास खेल्दै हौँ, सन्धिखर्कदेखि आएर खानासाना खाएर यहाँ यसो हल्ला नगर मैले पछि बोलाउँला भोलि।
यो कतिमा गएको यो? 100ले चलेको 200मा गएको के?
यो त 3-4 दिनको एउटा भ्लग हुने भयो कि।
100, 200, 300, 400।
ओके।